हामी पर्यटनसँग सम्बन्धित पेसा व्यवसायमा जोडिएको साथीहरूलाई भनिरहन आवश्यक छैन। मैले भर्खरै हिजो मात्र सुनेको छु, यो कार्य समिति 2 वर्ष पुरा गरेर नयाँ कार्य समितिलाई पद हस्तान्तरण गर्ने सिलसिलामा सहमत सहितको एउटा कार्य समिति चाहिँ चयन भएको छ भन्ने मैले सुनेको छु र नयाँ आउने कार्य समितिलाई म शुभकामना दिन चाहन्छु र आगामी दिनमा टान नयाँ आउने कार्य समितिसित पनि अहिलेको कार्य समितिसँग जस्तै नजिक रहेर काम गर्ने, सहयोग गर्ने र इन्डस्ट्रीका तमाम इस्युहरूलाई सम्बन्धित ठाउँमा पुर्याउने कुरामा जहिले पनि अग्रस्थानमा रहनेछ। र मलाई लाग्छ आज म यहाँ उभिएर बोल्दै गर्दा महिनाले मेरो पनि कार्य समितिको अन्तिम दिन 5 महिना बाँकी छ भन्ने मलाई महसुस भयो र यो दौरानमा हामी जितेर गएपछि सम्पूर्ण सङ्घ संस्थाहरूलाई एक ठाउँमा ल्याउने प्रयास र हाम्रो समग्र आवाजहरूलाई सम्बन्धित निकायहरूमा पुर्याउने ठाउँमा, चाहे त्यो टान होस्, नाटा होस्, हान होस्, भिटोफ होस्, राफ्टिङ एसोसिएसन होस्, हामी सबैले सबैको एजेन्डाहरूलाई ठाउँमा, मन्त्रालयमा होस्, विभागमा होस्, पर्यटन बोर्डमा होस्, हामीले उठाएका छौँ। र हामीले के भन्यौँ भने हामी सङ्घ संस्थाहरू एक ठाउँमा आयो भने मात्र हामीले सोचेको, हामीले खोजेको र हामीले पुरा गर्न चाहेको नेपालको पर्यटन प्रवर्धनमा सहयोग गर्न सक्छौँ र हामीले ती कुराहरू एचिभ गर्न सक्छौँ भन्ने हाम्रो बुझाइ थियो र हामी त्यसैमा लाग्यौँ। र अहिले वर्तमान कार्य समितिका अध्यक्ष, भिटोको कार्य समितिको अध्यक्ष, उहाँले महिला भएर पनि पुरुषभन्दा अगाडि गएर आफ्नो 2 कार्यकाललाई पुरा गर्दै हुनुहुन्छ, किनभने प्रत्यक्ष रूपमा हामीले त्यो अनुभव गरेका छौँ र तपाईँहरूले पनि त्यो अनुभव गर्नुभएको छ भन्ने मलाई लाग्छ। आज भिलेज टुरिज्मले धेरै कार्यक्रमहरू गरेको छ, हामीलाई थाहा छ। तर अहिलेको अवस्था के हो भने ती जति पनि भिलेज टुरिज्मका गाउँहरू हामीले तयार गरेका छौँ, अबको चुनौती भनेको त्यो गाउँहरूमा पर्यटक पठाउने, त्यो गाउँमा आर्थिक उन्नतिको अगाडि लैजाने र त्यसको प्रमोसन नै हो। हिजो मात्र पर्यटन विभागमा हामीले बैठक हुँदा हामीले राख्यौँ, हामीले धेरै होमस्टेहरू खोलेका छौँ, तर त्यसको सही प्रचार हुन सकेको छैन र जसले लगानी गरेर होमस्टे तयार गरेको छ आज त्यो विषय व्यवसायमा टिकिरहने अवस्था छैन। यस अर्थमा राज्यले पनि सहुलियत दिनुपर्छ, त्यो स्थानीय सरकार होस्, त्यो प्रादेशिक सरकार होस् र त्यो चाहिँ टुरिज्म बोर्ड होस् अथवा केन्द्रीय सङ्घको सरकार होस्, नत्र भने व्यवसायमा आउँदै गर्दा भोलि फाइदा भएन भने टिकिरहने अवस्था आउँदैन। हामीले धेरै देखेका छौँ, किनभने होमस्टेमा एउटा होमस्टे तयार गर्दा कति लगानी हुन्छ त्यसलाई मलाई एक्ज्याक्ट त थाहा भएको छैन, तर मेरो विचारमा केही नभए पनि 5 देखि 10 लाख जति खर्च हुन्छ भन्ने जस्तो मलाई लाग्छ। तर स्थानीयले जति लगानी गर्नुभएको छ त्यसको उपलब्धि भएन भने त्यही मान्छे बिजनेसमा टिकिरहने अवस्था रहँदैन।
धन्यवाद टानका अध्यक्षज्यू।